तर्साउनु बसिया रहेछ मान्छे। एउटा होइन दुईटा भन्दा चोरेछ। माङ्गो हुने है नि त ढुम्नु।
छोरी तिमीलाई ल।
होइन होइन, हामीलाई होइन। हेलो, सम्पूर्णलाई जोरले नमस्ते। स्वागत छ सबिता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र साथीहरू, आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। आज मेरो गाउँ डाँडाखुदीमा छु म। रिसिङ 1 होला हाम्रो डाँडाखुदी चाहिँ। अब चाहिँ हामी यहाँ माथि गाउँमा आइपुगिसक्यौँ, बाइकमा आएको यहाँ माथिसम्म। आज चाहिँ साइला अङ्कलकोमा पाहुना आएको हामी। अनि मलाई गाउँ आउँदा चाहिँ एकदम भिडियो बनाउनु ओ बाज्यू मन लाग्छ, त्यही भएर बनाएको मैले। अनि मैले यहाँ एउटा कुरा देखेँ, जसको सुकै होस्। अब चाहिँ यो त हेर्नु नि साथीहरू, यो डल्ले खुर्सानी। जसले यो भिडियो हेऱ्यो भने मैले एउटा होइन दुईवटा भन्दा चोरेछ। माङ्गो हुने है नि त ढुम्नु चले सुवाले। ए ल हिरोमा छ नि अरू कुरा चाहिँ म चोर्दैन, डल्ले खुर्सानी त मैले चोरिहालेँ। अहिले चाहिँ हामी माथिबाट तल जाँदैछौँ नि त। तपाईँहरूले पहिला पनि देखिसक्नु भएको छ। आया, अहिले त गरमको भयो झोला नि। धेरैचोटि आइसक्यो, धेरैचोटि आइसक्यो, तर धेरैचोटि धेरै कारणले आउँछ नि त। अनि यहाँ अगाडि चाहिँ हिँटाहरू हिँडिराख्नु भएको छ। मम्मी पनि आउनु भएको थियो, मम्मी चाहिँ त्यहाँ बुझैसँग गफ लडाएर बस्यो। हामी कति बजे हिँड अहिले? अघि तपाईँले कति बजे हिँड्नु
15 मिनटमा ल्याइदिएँ म।
हो? त्यो त आधा आधा त पिच छ नि त। कति रमाइलो हो र आजभोलि त ठ्याप ठ्याप।
यो ठाउँलाई विकास गराउने भए मानिनुभन्दा नजिकै थियो।
हो र?
पिच भयो भने त अनि
मान्नुभन्दा नजिक। अब चाहिँ हामी आइपुग्न लाग्यो। त्यो नदिनु है, एकछिन यता पनि निकालेर दिनु छ।
हजुरले दिने हो, मैले
अँ त नि, लिनु मात्र के तपाईँ।
हो।
बिहानै आएको हामी त, कस्तो घाम लागेको हो 7 बजी पनि। 1 बजी यतैबाट किन हो यता गाइजहरू, हँ?
जोरले।
7 बजे नै किन हो कि यसरी घाम लागेको?
जोरले।
जोरले। यो दुध दुईटा बोर्डकोमा छ र।
आज मलाई 7 मिनट बढ लाग्यो आउनु निस्किन।
7 मिनट?
अँ।
यो बाइकमा?
हिँडेर।
एबै मोटाइसक्यो अरे। ल बाई, यता भेटौँ ल। ल हेलो बाजे, बाजे बाई, माइला बाजे।
आइपुग्यो।
अँ आइपुग्यो।
बाइकमा?
बाइकमा आएको।
अनि दादा नि?
दादा ऊ यता अगाडि, ऊ अगाडि। अँ आफ्नै। अँ मम्मी आउनु भएको छ कि त्यहाँ फेरि।
ए।
एबै सबै टोली। यो मोमो साइल अङ्कल बाबा उही न। हेलो भेना, खानु खानु बिस्तारै खानु। अब जम्मा दुइटा बड्कोमा हो। हेलो गाइस, अँ मैले देखाइसक्यो। तपाईँहरू हिँडेर आयो कि गाडीमा? अँ कहाँबाट आयो गाडीमा? यो खाने हो काल दिदी। हेलो कान्छी मुई, एबै टिकटकरहरू हेर्नु त्यता। एबै एबै सापा। गुड गुड, राम्रो देखेछ। नाच नाच। सानो फुपू खोइ त? एबै साइलुमै जुम गरेर देखेकै
कृष्ण। मलाई चार्ज हेर चार्ज।
मेन कुक हो क्या हो आज? एबै सुनिलाई भात आइ सानो निस्कि। अरूको भनेर चोरेको बोम्दाखेरिकै परेछ ल। होइन होइन, जसको सुकै होस्, मैले त चोरिदिएको हो कि त्यहाँ बाटोमै थियो। हजुर अँ के सानो मैले सुट सुनेको छु कि मैले बेल दिदीले बिहानै। हजुर बेल दिदी एकछिनमा भेनासँग आउनुहुन्छ अरे।
बेलीलाई चाहिन्छ त्यस्तो बाटोमा।
मैले त्यही भनेको, त्यो हेर्नु त धारा मुनिको बाटो। यब्बुई, के भयो र तपाईँ फेरि? भेना यहीँ हुँदा नि कसलाई सम्झेछ र?
हड्डी हाल्छ सम्झिन्छ मलाई।
यब्बुई, किन पुग्दैन? तपाईँ खानुभयो?
रे यति धेर रहेछ वा, बिस्तारै खाने। तपाईँहरू गाडीमा आउनु परेछ है, पाएछ है जे भए नि आधाबाट। यब्बै हामी फेरि नभ्याएको।
पसिनाले पचक्कै धारामाथिसम्म हिँड्यो।
यब्बै।
छुट्टै छुट्टै आयो हामी दुई ग्रुपमा।
किन?
फुपूहरू अलि अगाडि, माइली मम्मी म सन्डे कृष्ण एउटै।
ए तपाईँहरू झन् तलबाट गाडी पायो होइन?
होइन, त्यही सँगै कुरेर बसेर रहेछ नि।
ए ल मिल्यो त्यस भए। यो के को मासु हो?
खसी।
यो खसीको यहाँ के छ सानो देखाउनु त?
छैन, यहाँ सिटी।
ओ करेला फेभरेट, दाल, अरू मासु बाहिर होला नि। यब्बै कराईमा त्यति ठुलो कराईमा रहेछ।
यता पच्छ त हेर्दै हो डेक्चीमा।
भुइँ नि मासु। ल हेर्नु साथीहरू, यो के को मासु हो सानो? हजुर यब्बै पाहुना धेरै छ साइलीमै।
आज यता सुन, आज दुईचोटि खाएर जाने तल जस्तै
यहाँ कुखुराको। हजुर हो साँच्चै, भर्खर त खाना लाग्छ नि है जाने बेलालाई।
स्याहार।
Who are you?
ओ
Who are you? Huh? Who are you? सेन्ना भाइ
छैन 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 छैन।
कहिले आएको कि?
हिजो हिजो।
केमा आयो?
बसमा।
कसको बसमा? मेरो? हँ? कसको बसमा? आज बस्ने हो भाइ? यब्बै बाकट किन भाडा तपाईँहरूले माझ्नु पर्ने हो? आफै खाएको आफै सधैँ यस्तो भयो भने थियो नि कति सजिलो।
यताको मात्र हो नि फेरि।
कताको?
यताको मात्र।
खायो तपाईँ? तपाईँ बिहानबाट आउनुभएको होला है? हाई गर्नु नि, किन लजाएको?
बिहान आएको फर्स्ट म होला।
कति बजी आउनुभएको बाबा तपाईँ?
म
नजानु त्यताको त भाडा त्यतै माझिदिएर कि सानो फुपू?
सामान लिन जानु।
ए म त पानी दिन जानु लाग्यो। हजुर नजिकै बस्नु आउनु लाग्यो। तपाईँ नजिक बसेर होला कि लास्टै ठाउँ हो कि कस्तो लागिरहेको छ त नि छुट्टी आउने बित्तिकै ससुरालीमा यसरी खाना खाएर हिँड्न पाउँदा? तपाईँलाई झ्याउ भन्ने त लागेको छैन, कति धेरै रहेछ भन्ने त भएको छैन नि? भएको छैन? कोहीलाई त त्यस्तो हुन्छ नि त। हो भेरी गुड, यस्तो हुनुपर्छ। यतै मुनिनाको निकेर छोयोले अब यो पनि चमचम झोर म।
नयाँ ससुराली लातै मारिल गोल नयाँ छ नि त है ससुराली।
आज्ञा है।
अस्ति रोनिसको दुई टुक्रो कत्रो बनाइदिएको।
कोही चिन्दैन, नमस्ते गर्दैन, कोहीले गर्छ, कोही है कोही हेरेको नमस्ते गर्दैन।
हेरेको कोही हेरेको हेरे।
आफू आफ्नो स्वभाव हो के कसरी
बोलायो भने आज बोलायो भने हिजै बोलायो भन्छ।
जम्मै क्या हिजोको लाफाको।
तपाईँले धेरै नमस्ते गर्नु होइन, यो हिटारको तम्मा धेरै नमस्ते गर्छ, म नि गर्दैन, म त बोलाएर भ्याएँ।
हिजै भेट्यो।
अँ त्यो त राम्रो त राम्रो हो, त्यो स्वभावले हुन्छ कि हामी चाहिँ खासै गर्दैन नि त।
नमस्ते गर्न त पर्दैन के सन्ध्याले त्यस्तो।
पर्छ बुढो गर्नु है बुढो, पर्छ पर्छ।
मैले चिनेर गर्नु नि, तपाईँले नचिनेर गर्नुहुन्छ।
पर्छ है सानो, पर्छ भन्नु।
तिमीहरू त के अरे जाँदाखेरि नि ए नमस्कार गरेको राम्रो हो नि।
तपाईँले कसलाई गर्नु त नमस्कार?
जमानामा गरिसक्यो नि।
गर्छु नि, गर्नुपर्ने ठाउँमा त ठाउँ अनुसार चल्छ नि।
जमानामा गरिसक्यो नि मैले त, जमानामा गरिसक्यो। भर्खर बिहे सबैले गऱ्यो भने।
ल है। झन् नगरेकोलाई गर भन्ने ठाउँमा गर्नेलाई नगरेर है सानो।
नमस्कार भन्दै
त्यस्तो होइन के, जो पायो नमस्कार गर्ने।
के यसको ससुराल जान अरे हिजो चल क्या हो त पिनदेखि ngo बुढो मिउन नमस्ते मा छ नि माङको बर। भेरी गुड। अँ भेना यतिको कजाउनु पर्छ सालोलाई होइन? ए सानो
हुन्छ।
चोलिनी पानी लोकल।
हुन्छ कि यो त?
यब्बै भयो म त। सानो बाइक त उडाइदिएला नि, जानु होसियार न।
पसिना एक थोपो पनि थिएन कि।
साइडमै हो।
तल गएर पुग्दाखेरि कि।
निस्किन्न होला नि पछि। साइडमै यब्बै
नाम छ मैले
कस्तो राम्रो देखेछ कि यहाँ कि भ्यू यसरी देखाउँदा कि यता।
नानु देखाइदेऊ न त्यो।
अहिले देखाउनु नि त्यहाँबाट एकछिन न मान्छे उभिरहेको।
म मानुङ देखाइदिन्छु कि।
ओके।
मानुङ हेर्नुहोस् है गाइजहरू।
हेर्नु न बाबाले भाँडा माझ्नु लागेको, यो पूजा गरेको फेरि अरूले माझ्नु हुन्न नि त, छोरा मान्छेले खाएको।
त्यहाँ चाहिँ तपाईँको आमा डेन्जर जुम भएको हेर्नु।
सुनिल भाइ ल छाता दिनु न तपाईँहरूले, छाता ल्याएको भने त्यो भाँडा माझ्नेलाई छाता ओढाइदिन्छु म बिचरा।
खुला सरहरू यहाँ भाँडा माझ्दै हुनुहुन्छ हाम्रो सालोजीहरू।
आफूले खाएको आफूले मान।
आइज बाबु म छाता ओढाइदिन्छु तिमीलाई। ए छाता र फेरि आउनु
माइल बाजे हजुर जोले मिनी हाले गएको छ। ल ठिक छ ठिक छ।
के दुःख होला है सानो ठुल्फुपू, आफै खाएको आफै माझ। ए कुन्टा माझेको भए यस्तो हुन्थेन क्या। पोखरीमा के माथि हामी सँगै आउनु भएको क्या।
सालोको मस्काइ राम्रो छ।
कस्तो घाम लागेको छ नि, हिक्नु त कस्तो गर्मी छ नि। ओ घाम त गयो। खाएपछि त माझ्नै पर्छ।
मान्नुपर्ने होला नि।
हाम्रो अनिल दाई पनि हुनुहुन्छ है त्यहाँ भाँडा माझ्नु।
के अरे ससुराली आएपछि एकदम प्रिन्स ट्रिटमेन्ट हाम्रो दाइलाई।
आब्बा झन् नाक त यता ससुराली आउँदै त यता फर्किनु त सानो जो हुन्छ कि कृष्ण हो क्या।
हजुर के खाइस्यो भन्नु त म ल्याइदिन्छु।
यो
पुग्छ हजुर।
पुग्छ हजुर। ए हस् हस्, बस्दै गर्नुहोस् है।
हजुर।
धेरै पछि यसको पन्नी आयो हिजो मेरो भ्लगमा कति भयो नि यिनीहरूसँग ऊ नभएको।
कति कि फेरि आइनी फेरि ऊ हुने कि कोही कता कोही कता, त्यही भएर।
ए यो केमा भात छ?
खानुहोस् न, खाइस्यो न, खाइबक्सियोस् न, खाइबक्सियोस् न।
के बक्सिन्छ है?
यो
कस्तो भएछ चाखेर भनिस्यो हस्।
फेरि सिर्जना मेरो फेरि भाषा अर्कै थियो नि त, फुच्चीको फेरि।
नुन धेरै यस्तो सानो यस्तो भन्नु। ए अँ कस्तो त कृष्ण मिस you भन्नु न अझ।
सिर्जनालाई थाहा बुझ्छ त्यसले।
एकदम मिस गरिस्यो हजुरले है।
त्यस्तो भनेको रहेछ है, यसले नि बुझ्यो बुझ्यो है, त्यस्तै भनेको बुझ्यो।
मैले एकदम बुझिसकेँ कि यस्तो।
हिटा नुन धेरै भए निकाल्नु, पिरो भए निकाल्नु, नभए हालेर खानु है। कृष्णले पकाएको खानु
मैले पकाइसकेको कस्तो भइस्यो
भन्छ्यो
ठिक छ।
भनिस्यो, कस्तो यता दर्शकबिनहरूलाई भनिस्यो न कस्तो भएछ मैले बनाएको।
मोटी
यिनीहरू हो अब भइसक्यो यिनीहरू अब बानी परिसक्यो।
हो क्या अरे। शोभा चाहिँ यस्तो बेलामा खालि कता कता घुम्न जान्छ, हुँदै हुन्न कहिले छैन। शोभा घर छैन। अस्ति नै गएको।
ए बाटो डर लागेन म हिँड्नुभन्दा डरेर चढेर आउनु ठिक है।
यब्बै स्वागत छ मोटीलाई, ताली बजाउ कृष्ण।
मामा मामा ओ गाडीमा जिपमा
ल जाऊ आऊ, कति राम्री भएर आएको मेकअप गरेर।
ल ल बिहा गऱ्यो भने साथै आफ्नो बुढासँग बाइकमा आउनु पाउँदैन नि।
इब्बै साटा इबै किन हुने न हर लाग्छ र वा।
पर्दा लगाइदिएको बजै
यस्तो बसा चाहिँ गइआएको, तपाईँहरूलाई पनि बसाएँ, मैले पनि सक्दिनँ कि। I love करेला, I love डल्ले खुर्सानी।
त्यो डल।
बेलुका मेट बेलाटारी अब कुत्थर मासुवाले
छोरा बनाएको त अङ्कलले
छोचोमा भन्ने मासु भर्के बनाउने खालि भात ल्याइदिएको फिर्ता जान्न रहेछ।
अहिले खान्छु के अहिले यति सकाउँ न।
के?
जाँदाखेरि
ओ my God, म त यही करेला फेभरेट।
तरकारी पिरो छैन त, खुर्सानी चपाउने ए त्यो माथि
बजाय
ए
यसरी गोसे मारा नि मोटी के ले भएन हेबी मिमी ले छैन चाहिँ मोटी। मोटी मलाई नि एउटा खुर्सानी छानेर दिनु त कुन दिन्छ? पाकेको चाहिँ दिनु,
पाकेको त्यस्तो स्वाद आउँछ, गन्ध आउँछ।
पाकेको नि खान्छु एउटा, जो दुइटै खानु म त यबै।
लास्या हो,
हजुर ए मेरो पूजा नगरेको?
यो त कोस्या हो नि त।
ए ल हस्। होइन मैले मोटीको खाना हुन्न, मोटीले मेरो खाना हुन्छ कि। मोटी मोटी खानेकुरामा त कहीँ खोट लाउने ठाउँ छैन है, यस्तो टेस्टी छ।
त्यति बेलामा
एकछिन है, सबैले हो दुईवटा बोटको त तपाईँहरू त।
सबै मिठो हो।
खाएको लागेको त नेपाली मान्छे
खोट लाउने ठाउँै छैन क्या है।
भातभन्दा मासु भातभन्दा मासु
चाँडो लागेको त मैले के खाएछ गरा छिनिदिएको पेसेर तिन नमिना कुन्दा डुब्के नमिना 4 बजी डुब्ने
छोडिदिनु। यस्तो मिठो भएको छ। त्यो मासु सकाउनु पर्छ है दुइटा बोटको घर।
भात नखाएर खान होला।
अन्त छिराङ्गालु।
के केरा भन्छ अरे यसलाई?
ए यो एकदमै गाउँको केरा,
ल
गुलियो हुन्छ है उस झाँबरे।
झाउरे मजा।
ए झाँबरे पाकेको छैन माइजू, साह्रो आयो।
म त अलिक पच्यात नभएको खान्छु। बे कोहीलाई पच्यात नभएको, कोहीलाई पच्यात भएको,
ल भयो भयो।
ए
त्यसरी हो नि के।
ए ल ल ल, केराको त मेखो पनि नफाल्ने रे आइसर।
पाहुना खायो नि केरा खाएकै छ कि मोटीले।
तपाईँहरूको पनि छुट्याइसकेन।
कान्छ आधा यो बुझ मोटी आधा छ।
म त खान्न,
सेना जेले ए मोटी झिलिपार
विकास मैले हो, म त त्यत्रो त खान्न।
म अघि तल झर्न झ्याउला त्यहाँ फोन बोल्दा देखेको थिएँ।
झिलिपार कसरी बुढो मैले मै गइसी आएको नि सब बेला थिएँ।
म त खान्न।
आन्टी भन्नु त।
यो कस्तो ड्रेस हो कि यो?
ल धन्यवाद माइजू।
ल भाइ है।
आन्टी गएपछि एउटा टिपेको।
ल ल ल
ल है।
यो कस्तो ड्रेस हो?
Bye bye.
जसरी लाए नि हुँदो रहेछ यो ड्रेस त गाँठे।
यस्तो परेर यो कपडा 5 मिटर कपडा बनाएको।
कान्छी मै यहाँ के जा मुख पुमुजी देखेछ।
तिमीले बनायो? दामी बनाएको।
चाहिँ हाम्रो यो फेभरेट प्लेस हो, टिकटक बनाउने ठाउँ है।
मुसु मुसु हाँसे।
अँ हो सन्ध्याहरूतिर है त्यो चाहिँ। यमै यमै त्यही गीतमा आमामामामामा ल हेर हामी त कति दिन भयो है भेट भएको, मासु भात खाएको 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 सधैँ यस्तो मोटीले त आज त खाएँ।
यति धेरै खाइकन त सुरागा।
यता सुन्नु न, 3 2 1 ल। रुकुम यति मात्रै ल, यो यसरी खुरखुर मात्रै जाने यसरी के रुकुमै कोटा रुकुमै कोटा, अब छाड्ने रुकुमै कोटा रुकुमै कोटा, आँखा त राम्रै हो मन पराउ।
यता यति यति मात्रै
खै कति ठुल्ठुलो हो यो,
के गर्ने रे सानो?
चेलीबेटीलाई कोही
कति ठुल्ठुलो हो।
उताको घर जानु यही हो कोसेली भनेर जानु नि सानो, पछि पछि जानु न।
ल चेलीबेटीले दिन्न यहाँ, कोसेली कोसेली
मेरो छोरी तिमीलाई ल।
होइन होइन हाम्रो होइन, मेन घरको हो कि
मेरो छोरी क्या राम्री नाच्ने।
यो
मोचा चाहिँ रानी मोचा।
यता यता सबैजना सबैले फोटो खिच्न बोलाएको छु कि म। यता आउनु न सबैजना।
जान्न।
छिटो न, हाम्रो मम्मी आइसक्यो, छिटो आउनु न। बुढा भाइ, बुढा भाइ कम।
ल भयो रे भयो रे ल। हे तेरो साइला मामा यहाँ छैन?
मात्रै दुःख नत्र त रमाइलो।
यसो वाला वाकबारी ल्याएको माराले मोटी बारो गाडी डोब्ने।
होइन, आजको मात्रै कुरा भए म आउँथ्यो, सक्थ्यो, हिँड्थ्यो। अब गइसकेपछि भोलि 2-3 दिन थलापछि त्यसको के अन्त नि अनि
याब्बै चिन्ता छ के के को बुढा बाई बाई।
पर लाग्छ अनि काम कसले गरिदियोस् मेरो?
ल बाजेहरू गयो है, बाई बुझाइ न है।
सक्दैन।
ल ल साइडमै
ल मुनि ल न कान्छो बाई मुनि है बाई।
बाई बुढा बाई।
ओ माइजू न है मोबाइल।
ए
ल सबैजना गयौँ हामी त, फेरि आम्ला अङ्कल गयो है। ल ल लाग्यौँ है मोटी, मोटी बस है, बस है।
ल ल जाऊ है ल ल।
ल ल हावा पानीको धोबला पानीको कोही दिन ए यो हावा छोडेर जानु मन लाग्छ। हामी चाहिँ अब हाम्रो गाउँको यहाँ माथि जुठो मुखले बोल्यौँ, अब हामी चाहिँ जानुहुन्न है त धेरै नजिक। मनकामना मन्दिर छ, त्यहाँ जाँदैछौँ। अरू एकदम मजाले देखिन्छ, तर सबै रिसिङ नि देखिन्छ होला मोटी चिन्न सके त।
दायाँ बायाँको भ्यू देख्छ त्यो।
हाम्रो रिसिङ देखिन्छ कि उतातिर खाल्टातिर
किन नदेखिने? देखिन्छ देखिन्छ।
देखिन्छ नि, मान्नुहुन्छ देखिन्छ त्यहाँबाट भने। यो डाँडा अलि हो।
यहाँबाट मन्दिर पनि देखिन्छ।
ल
ए हो त्यही त। यो चाहिँ लाखो कुर्ने ठाउँ रे है साथीहरू। यहाँ मकै थियो क्यारे अस्ति नि, अब त पर्दैन लाखो कुर्ने।
मामाले सुत्छ होला।
ए यहाँ अङ्कल कुरेको हो बाबाले। ल हेर्नु यहाँबाट हब्बै
छुट्टै मजा छ क्या
यहाँबाट नि कस्तो राम्रो भ्यू देखिन्छ नि साथीहरू बिहानमा त।
है।
यहाँसम्म हो तपाईँहरूको?
ए यहाँबाट ठ्याक्कै घाम डुबेको नि देख्छ, यहाँ तिल काटेर राखेको रहेछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् यहाँबाट हाम्रो दमौली बजार, यो हाइड्रो पावर, भातगाउँ, यो झापुटार, दमौली बजार, चाइना पुल सबै देखेछ।
सुन्तला
ल हेर्नु यता गफ लडाउनेहरू पनि छ।
ओइलिन्छ भनेको के हो र?
अहिले हुन्छ सरकार।
ल एकछिन आनन्द लिनु यता हेरेर।
अहिले केटाहरूले यहाँदेखि भर्याङ छ, फेरि उता सबै भर्याङ बनाएको।
यब्बा कुत्ता नपुगेसम्म अनि त यब्बै के यो बाटो जाने मोटी तपाईँहरू?
ए
म त उता गएर बसौँ के, डाँडामा निस्किन्छ ठ्याक्कै।
निस्किन्छ तल बाबु, यता रोडमा निस्किन्छ बाटो।
अँ त निस्किन्छ क्या, मलाई थाहा छ।
काछिङ
ल
काछिङ
शीतलमा बसौँ न। यहाँ फुच्चीको मेरो फोटो ठ्याक्कै तिमीहरू बसेको ठाउँको छ यार एउटा।
यहाँ अब अङ्कलहरू त्यहाँ पुगिसकेको हेर्नु न।
शीतलता अनि मौनता।
ए है कति छिटो है, भर्खरै छुटेको सुन
10 मिनटले सतैसी लामो नि हिँडेको कान कहाँ जेठो खेर आउनु 10 मिनटमा माथि आउँदो रहेछ।
तल झापुबाट।
अँ हाम्री मोटी र म चाहिँ यो नयाँ बाटो आयो। ओहो मोटी कस्तो राम्रो देखेछ। किनभने यताबाट जाँदा नि एउटै हो बाटो, तर यता चाहिँ सबै यो प्लास्टर गरेर यस्तोमा बनाएको भनेपछि त है मोटी। अनि यो नयाँ बाटो आयो कि मोटी र म पनि आएको छैन कि यताबाट हेरेर जाउँ भनेर हो क्यारे। आइकी हाम्री मोटी र म यस्तो आनन्द भएको थियो बस्नलाई। फेरि
चाहन्थ्यो बाबुले
यस्तो मजा भएको कि है। आउन त 5-10 मिनट पछि अलि अघि नै आउनु पर्यो रहेछ बरु। फेरि अघि पनि गफ मिठो निस्क्यो, गफ पनि सबै कुरा मिठै भयो, रमाइलो भयो।
यस्तो गफ लगाएर बसेको तल कस्तो कस्तो गफ निस्किँदै भन न।
म त यताबाट त आएको छैन।
2 घन्टा भएन भात खाएको, फेरि भात खाएर जाऊ कुन पेटमा हाल्ने हो?
के अटस मटस खाएर बसेको थिएँ हामी सब। हेर्नु न यतातिर।
होइन जति सानो भए नि, जति धेरै सुखसुविधा नभए पनि, जतिसुकै गर्मी भयो नि, जे भए पनि आफ्नै सहर आफ्नै ठाउँ प्यारो लाग्ने कि यत्रो भए पनि यही जङ्गलले गर्दा प्यारो छ।
अब ल हेर्नु साथीहरू, यो पारीको मानुङ डाँडा अनि यतापट्टिको हाम्रो डाँडा।
यतापट्टि हो म कस्तो शीतल हो।
ल उडाउला हावाले।
ऊ ड्याम पछि ड्याम बन्छ ड्याम।
ड्याम ड्याम। ए यस्तो मिठो हावा चलेछ, आमामा जाने मन लागेन है मोटी, यहाँ आनन्दले बस्न।
ए कोदो कस्तो भएको यता हेर्नु न, यत्रो पाखा मान्छे
यो कोदो भोलि पर्सि हुने। ल हेर्नु, हुन छ भने जहाँ पनि हुन्छ कि मोटी, फेरि गर्छ पनि हुन्छ पनि, हुन छैन भने ऊ त्यही तल हो, रोडमा ननिस्केसम्म अरे कि भर्याङ त झन्।
ए भर्याङ त यस्तो तलसम्म छ क्या हो? ए हो
होइन कत्रो बनाएको हो भनेको मैले, त्यही भएर यता म हात्तेरका हियार खोट छ होला नि भरि। ल ल के यो दसैँमा हो के धनको भयो लास्टसम्म।
ए कोदो हेर न, कोदो कोदो पुग्यो बार ए उता तलसम्म रहेछ।
रोड यहीँ मुनि।
कति राम्रो हो भर्याङ, साथीको
आमामामा के है टिकटक बनाउनुहुन्छ? फेरि बाबु तल पुगिसक्यो होला भनेको, तर उनीहरू त आइपुगेको छैन।
दुइटै हो र।
उस्तै उस्तै त रहेछन्, हामी उताबाट हिँडेर गयो नि। ए यताबाट रमाइलो। ल हेर्नु यब्बा बाबा, यो जाडो महिनामा एकचोटि आउनुपर्छ मोटी,
ए सेती हेर न सेती। ओ त्यहाँ ए अन्त त्यहाँ खनेर पुऱ्यायो क्या भनेर आउँदा आउनुपर्छ यहाँ चिल मारेर घाम तापेर जानुपर्छ।
जाडो महिनामा एकचोटि आउनुपर्छ साथी। घाम तापेर बिहान भ्यू हेर्ने, बेलुका घाम, पहिला घाम निस्केको हेर्ने बिहानमा, बेलुकामा घाम डुबेको। मोटी तर्साउनु बसिया रहेछ मान्छे। सानोमा यस्तो तर्सिन्थ्यो, तपाईँहरूलाई त तर्साएन होला, हामीहरूलाई चाहिँ बेसरी।
त्यस्तो फिल हुन्छ
यो मकै कुर्ने हो कि बिचरा। आइपुग्यो हामी रोडमा अब।
बादललाई हो बनाएको
अच्छा म त हाम्रो अरू क्या हो भन्न लाग्यो कि त्यो को हो भन्छ त, कति छिटो हो भन्न लाग्यो त।
होइन
म डराउँदिनँ तिमी देखेर। ल अब चाहिँ मोटी र म रोडमा आइपुग्यो साथीहरू। अब भिडियो पनि यति नै हुन्छ होला, लामो भयो भिडियो।
हो गाउँदेखि गर होला।
अब गाउँमै आइसी गराएको गराउन त 12 बजीको घाममा कहाँ भिडियो बनाउन सक्छ कि मोटी। अनि ल अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
वाया
अनि हाम्रो मोटीको पनि कस्तो भिडियो हेर्न चाहनुहुन्छ साथीहरू प्लिज कमेन्टमा भनिदिनु होला। मोटी लास्ट लाग्यो, मुकबाङ गर्न चाहनुहुन्छ अरे हाम्रो मोटीले, तर तपाईँहरू कस्तो मुकबाङ हेर्न चाहनुहुन्छ भनिदिउँ मोटी, कस्तो मुकबाङ हेर्न चाहनुहुन्छ मेरोमा कमेन्ट गर्नु, अनि त्यही मुकबाङ ल्याउँछ मोटीले है साथीहरू।
म त्यही अनुसारको बनाउँछु।
यो भिडियो अपलोड भइस आइपुग्यो, हिरोहरू आइपुग्नु भयो। ल बाई, फेरि अर्को भिडियोमा भेटौँला।